मलाई रिस उठ्यो, के गर्छु म अब? यसरी कसले सास फेर्छ? कुकुरले। कुकुरको आयु कति हुन्छ? कुकुरले त अझै जिब्रो निकालेर सास फेर्छ मुखबाट। सो छिटो छिटो सास फेर्ने जन्तु त कुकुर हो। उसको आयु 12देखि 15 म्याक्सिमम्, 15 त रेयरली पुग्छ होला होइन, 13-14 वर्षमै। एउटा आमाले बच्चालाई केही बदमासी गर्यो भने प्र्याङ्ग पिट्नुहुन्छ, अनि एकछिनपछि बाबु खाना आऊ भन्यो भने आमासँग आमा गर्दै झुम्मिन जान्छ। उसलाई किन याद आएन कि मलाई अघि भर्खरै आमाले पिटेको थियो भनेर? जस्तै उसलाई न पास्टको कुनै इम्प्रेसन भयो, उसलाई त्यो याद नै हुँदैन, बिर्सिदिन्छ, माफ गरिदिन्छ। माफ पनि गर्नु परेन उसलाई, उसलाई यादै हुँदैन। र फ्युचरको उसलाई तनावै छैन, किन पुरा गरिदिने, उसलाई सबै छ, उसले टेन्सन लिने ठाउँै छैन। सो किन बच्चा जहिले वर्तमानमा छ, उसको अगाडि जे छ त्यही नै इन्जोय गरिरहेछ कि उसले माटो दिनुहोस्, उसले माटोलाई नै एउटा खेलौना बनाइदिन्छ।
कि जस्तो त्यो जिम्मेवारी बोधले पनि अलिकति कता कता त्यो अप्ठ्यारो सकस केही पारिराखेको हुनसक्छ कि बच्चामा त्यो खालको जिम्मेवारी हुँदैन।
हो हो, हुँदैन।
तर जब जब मान्छेको उमेर बढ्दै जान्छ उसका अनेकन जिम्मेवारीहरू थपिँदै जान्छ।
हजुर,
हो, त्यो भएर नि त्यो जिम्मेवारी सहितको आनन्दको जीवन चाहिँ कसरी जिउने, यति बेलाको महत्त्वपूर्ण कुरा यो हो।
एकदमै
नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, जो कोहीको चाहना हुन्छ कि आनन्दपूर्वक जीवन जिउन सकौँ, मेरो जीवनमा तिर त्यस्ता कुनै प्रकारका तनाव नआउन् र आए पनि त्यसको सहज ढङ्गले समाधान गरिहाल्न सकौँ, यो चाहना हुन्छ र सम्भव पनि छ। तर जो कोहीले गर्न सक्दैन र तनावै तनावमा जिन्दगी गुज्रिरहेको हुन्छ। आजको यो संवादमा हामी आनन्दपूर्वक कसरी जीवन जिउने, जीवन जिउने कलाका विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ आर्ट अफ लिभिङकी वरिष्ठ प्रशिक्षक सुवर्णा बस्नेत। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई,
धेरै धेरै धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै,
आज यहाँसँग यो जीवन जिउने कलाका विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ। यहाँ एकजना वरिष्ठ प्रशिक्षक हुनुहुन्छ। यो जो कोहीलाई अघि मैले भने पृष्ठभूमिमा कि आनन्दपूर्वक जीवन जिउन सकौँ भन्ने चाहना नहुने व्यक्ति यो दुनियाँमा को होला र, होइन?
कोही पनि छैन।
तर सबैको हेर्ने हो भने प्रायको जीवन एकदमै तनावमा नै त्यो व्यतीत भइरहेको हुन्छ कि कसरी जिउने त्यो आनन्दको जीवन चाहिँ। मैले त्यहीँबाट कुराकानी सुरु गरेँ।
हामीले एउटा बच्चाबाट सिक्न सक्छौँ। यसको लागि हामी प्रशिक्षकका आउनुभन्दा अगाडि एउटा बच्चालाई हेर्दाखेरि हामीलाई यत्तिकै आनन्द आउँछ। त्यो बच्चाले जेसुकै गरेको होस् होइन, एउटा सानो खेलाउना नै खेलेको होस् या यत्तिकै हिँडडुल गरिरहेको छ या तोते बोली बोल्छ होइन, बोलाउँछ सबैलाई। त्यो बच्चाको जहाँ बच्चाहरू छ या एउटै पनि बच्चा छ, उसको एनर्जी यस्तो हुन्छ कि उसको एनर्जीले हाम्रै एनर्जी अपलिफ्ट गरिदिन्छ। सो त्यो बच्चाले कसरी जिरहेछ त, किन ऊ त्यति खुसी छ, उसलाई किन केहीको टेन्सन छैन? किनभने उसलाई भोक लाग्यो आमा भन्दै पुग्छ, आमाले ल्याइदिइहाल्नुहुन्छ होइन, केही चाहियो बुवा भन्दै पुग्छ, बुवाले किनेर ल्याइदिइहाल्नुहुन्छ। सो उसलाई इन्सिक्योरिटी भन्ने नै छैन बच्चालाई। अर्को कुरा उसलाई होइन, मलाई केही भयो भने मैले कसरी जुगाड गर्ने भन्ने चिन्ता भएन। सो उसलाई फ्युचरको चिन्ता छैन, किनभने उसको आमा बुवाले चाहियो कि पुरा गरिदिने कोही न कोही हुनुहुन्छ। अर्को पास्टमा उसले जे भनेको छ, उसले जे गरेको छ, आमाले पिटेको छ होइन, एउटा आमाले बच्चालाई केही बदमासी गर्यो भने प्र्याङ्ग पिट्नुहुन्छ, अनि एकछिनपछि बाबु खाना आऊ भन्यो भने आमासँग आमा गर्दै झुम्मिन जान्छ। उसलाई किन याद आएन कि मलाई अघि भर्खरै आमाले पिटेको थियो भनेर? तर हामीलाई कसैले पिटेको या गाली नै गरिदिएको होस्, हामी बिर्सिन्छौँ वर्षौँसम्म पनि होइन, 10 वर्षपछि भेटे पनि मुख उता फर्काएर हिँड्छौँ।
वर्षौँसम्म सम्झेर आउँछ।
तर त्यो बच्चाले किन बिर्सिरहेछ त? सो भनेपछि उसलाई न पास्टको कुनै इम्प्रेसन भयो, उसलाई त्यो याद नै हुँदैन, बिर्सिदिन्छ, माफ गरिदिन्छ। माफ पनि गर्नु परेन उसलाई, उसलाई यादै हुँदैन। र फ्युचरको उसलाई तनावै छैन, किन पुरा गरिदिने, उसलाई सबै छ, उसले टेन्सन लिने ठाउँै छैन। सो किन बच्चा जहिले वर्तमानमा छ, उसको अगाडि जे छ त्यही नै इन्जोय गरिरहेछ कि उसले माटो दिनुहोस्, उसले माटोलाई नै एउटा खेलौना बनाइदिन्छ, रोटी दिनुहोस्, त्यो रोटीलाई नै के के गरेर उसलाई कागज दिनुहोस्, जे दिनुहोस्, उसको अगाडि जे छ दराज भयो भने हामीले पट्याएर राख्छौँ, उसले सब लथार लुसुर पारेर गर्छ, फेरि मिलाउँछ, के के गर्छ, उसको लागि त्यो दराज पनि खेलाउना। किन भनेपछि उसको अगाडि जे छ ऊ त्यसैमा सन्तुष्ट छ, ऊ यति खुसी छ, त्यसैबाट उसले केही न केही भएर एक्टिभ भइराख्ने उसले बाटो निकाल्छ।
त्यसको कारण के थाहा छ बच्चाहरूको? सबैभन्दा इम्पोर्टेन्ट उनीहरूले सास प्रश्वास यस्तो राम्ररी उनीहरूले फेर्छ कि उनीहरूको मन एनी टाइम प्रेजेन्ट मोमेन्टमा हुन्छ र उसको सास प्रश्वासको माध्यमबाट अघि आमाको पिटाइ खायो या कोसँग के भयो, दिदीबहिनीसँग चक्लेटको लागि झगडा गर्यो होला, त्यो उसलाई मनमा दागै पर्दैन। एकछिनपछि त्यही दिदीबहिनी आफ्नो प्यारो, दाजुभाइ आफ्नो प्यारो, आमा बुवा प्यारो, हजुरबुवा हजुरआमा प्यारो हुन्छ होला होइन, त्यो यादै हुँदैन होला। किन? त्यो सासमा हाम्रो यो सासको पावर हामीले यस्तो बुझ्नु जरुरी छ। आफ्नै हो, तर मलाई यो सास फेरिरहेको छु भन्ने पनि मलाई याद हुँदैन। अहिले मलाई याद छ त म सास फेरिरहेको छु भने यसले गर्नुपर्ने काम गरिरहेछ, तर मैले सास फेरिरहेको छु, यो सासले गर्दा म बाँचिरहेको छु है भन्ने मलाई याद पनि हुँदैन। तर जब म पहाड चढ्छु या कुदेर होइन, कसैले मलाई लखेट्छ, गाईले लखेट्छ अनि म कुद्छु अगाडि भएपछि ए मेरो सास रहेछ भन्ने हुन्छ। सो यो सासको पावर हामीले बुझ्यौँ भने यसले हामीलाई जीवन दिने मात्रै होइन, जीवनलाई कलात्मक तरिकाले जिउन पनि, त्यो बच्चा जस्तै एनी टाइम खुसी, केही न उसलाई बैरी भाव छ, न रिस छ, न टेन्सन छ, न इन फ्युचरको इन्सिक्योरिटी छ, त्यो सँग जस्तै भएर हामी खुसी भएर हाँसी खेली गर्न पाउनु त्यो जस्तो राम्रो के?
यहाँले असाध्यै राम्रो कुरा गर्नुभयो होइन, बच्चा जस्तो।
हजुर
तर फेरि बन्न सकिँदैन नि, एउटा जिम्मेवारीको त्यो भारीले थिचेको हुन्छ एउटा बच्चा जसलाई त्यस्तो जिम्मेवारी हुँदैन।
हजुर
तर बिस्तारै जब उमेर बढ्दै जान्छ अनेकन जिम्मेवारीहरू थपिँदै जान्छ, अनि चाहेर पनि हुन्छ नि म त्यसै गरी जिउँछु नि भन्दाखेरि त्यो सम्भव हुँदैन।
हजुर, सम्भव हुँदैन।
कसरी सम्भव बनाउने त?
अब त्यही बच्चाकै सिक्रेट जुन बच्चाले गरिरहेछ त्यो सिक्रेट मैले बुझेँ भने then हामीलाई पनि, हामी सर्वसाधारण होइन, जो व्यापारी हौँला या कुनै व्यवसायमा हामी छौँ होइन, काम रोजगार छ या सिम्पल गृहिणी नै होला, गृहिणी पनि त my God उसको त 24 आवर्सको ड्युटी हुन्छ, उसले कुन बेला केही गर्न पाउने। सो कसरी हाम्रो जीवनलाई बच्चाको जस्तै ऊर्जावान, खुसी होइन, लट अफ त्यो इन्थुजियाजम, ऊर्जाको साथ कसरी हामीले बाँच्ने भनेर भन्दाखेरि त्यो सास प्रश्वास। हजुरले दिनभरि त्यो सास प्रश्वास गरेर बसिराख्नु परेन। बच्चा कहाँ त्यो सासमा याद भइरहेको हुन्छ, ऊ आफ्नो खेल्ने काम जे जे गर्नुपर्ने काम, तर त्यो बच्चा दिनभरिमा रातिसम्म पनि थाक्दैन, आमा पछाडि बुवा पछाडि कुदेको कुदै हुन्छ, हामी थाक्छौँ तर ऊ थाक्दैन। किन? त्यो सासको मा जे एनर्जी छ त्यो हामीले बुझ्न सक्यौँ भने, जस्तै हजुरले एकचोटि हात यसो गर्नुहोस् त, हावा फिल हुन्छ यहाँ? फिल भयो नि होइन, यसो यत्तिकै गर्दा त थाहै छैन म यहाँ हावामा छु भनेर होइन, तर हामी त यो हावाको फिल्डमा छौँ नि त।
हुन्छ हुन्छ, हो।
जस्तै माछा एउटा एक्वेरियममा राख्नुभयो या तालाबमा छ भने म पानीमा बगिरहेको छु भनेर उसलाई भान हुँदैन, उसको संसारै त्यही हो होइन, ऊ पानीमा हुन्छ, तर त्यो पानीमा उसको जीवन छ, उसको जीवन उसको भित्र छैन, त्यो पानीमा छ। त्यस्तै हाम्रो जीवन कहाँ छ? यो फिल्डमा छ। यो फिल्डमा अक्सिजन मात्रै छैन जसले यो सास लिएर हामी गइरहेछौँ। यो अक्सिजनको साथसाथै हाम्रो यो हावा, जुन हावा हामी लिन्छौँ भित्र सास, त्यो सास सँगसँगै अर्को एउटा कुरा जान्छ, प्राण। त्यो प्राण भनेको ऊर्जा हो। भनेको मतलब यो जुन फिल्ड छ मेरो, जहाँ मेरो लाइफ छ, यसमा हाम्रो जीवन जिउनको लागि पोषण दिन, मेरो शरीरलाई जुन पोषण पुग्छ यो अक्सिजनले, त्यस्तै मेरो बडीको शरीरको अरू बृहत शरीर पनि छ मेरो, जस्तै मन छ, चित्त छ, आत्मा छ, त्यसलाई पनि त पोषण चाहियो। त्यो पोषण कहाँबाट आउँछ? त्यो सास सँगसँगै त्यो ऊर्जा जान्छ। भनेको मतलब यो फिल्ड चाहिँ हाम्रो हावाको मात्रै फिल्ड होइन, हामी त ऊर्जाको फिल्डमा छौँ। हामी त यो ऊर्जाको फिल्डमा, त्यो माछा पानीको फिल्डमा चुर्लुम्म भए जस्तै हामीलाई फिल भएको छैन। यो हाम्रो बाहिर भएको जुन ऊर्जा छ त्यसलाई लिन सक्ने क्यापासिटी हामीले विकास गर्न सक्यौँ भने हामी त ऊर्जा यत्तिकै हुन्छ। याद गर्नुभएको छ हजुरलाई, जसरी हजुर बिहान उठ्नुभयो एकदम फुल अफ एनर्जी भएर पनि तपाईँ सिरक सिरक फ्याँक्नुहुन्छ, अहिले नै म माउन्ट एभरेस्ट चढ्न जान्छु भनेर सगरमाथा चढ्न जानुहुन्छ, त्यस्तो ऊर्जा आउँछ नि। फेरि कुनै दिन तपाईँ त्यही बिहान उठ्नु भएको छ, ओहो निस्किनै नभए त्यो माउन्ट एभरेस्ट त के, त्यो छेउमा टेबलमा कपमा चिया छ भने त्यो चिया पनि कसैले यहाँ हातमा ल्याएर पक्राइदियोस्, त्यो लो प्राण भन्छ नि होइन।
सिरक नै त्यो निस्किनै नपाए हुन्थ्यो त्यहाँबाट जस्तो लाग्छ।
सो अघिको पहिलोमा उठ्दाखेरि हजुर हाई प्राण ऊर्जावान भएर उठ्नुभयो, दोस्रो उठाइमा हजुरको के भयो, ऊर्जा नै छैन, लो प्राण भन्छौँ। यो लो प्राण भइराख्यो, सिरकमै बसिराख्न मन लाग्ने, केही गर्न मन लाग्ने, मलाई लाइफमा केही कुरामा इन्ट्रेस्ट नै छैन भन्ने के गर्नुहुन्छ, हजुर बसिराख्नुहुन्छ, चिन्तन मनन गरेर बसिराख्नुहुन्छ। अब के हुन्छ, त्यो मनमा केही नगरेर बस्नुभयो भने डाइनामिकली उठेर हजुर केही गर्नु भएन, बसिराख्नु चिन्ता भने यसले के गर्छ, हजुरको प्राणलाई सट्ट झारिदिन्छ।
किनभने हजुरले बाहिरको त्यो जुन फिल्डमा एनर्जी छ त्यो लिइराख्नु भएको छैन, बसेर चपाइराख्नु भएको छ मनमा कुरा। अब त्यो भयो भने के हुन्छ, बिस्तारै बिस्तारै डिप्रेसन, डिप्रेसनबाट सुसाइडल थट्स। अहिले कतिजना होइन सुसाइड गर्न मन यत्तिकै भनिदिनुहुन्छ, एज if के पनि होइन यो त। सो सुसाइड गर्न किन मन लाग्यो बुझ्नु पऱ्यो नि त। मलाई लाइफमा इन्ट्रेस्ट छैन, मेरो लाइफमा इन्ट्रेस्ट नभएपछि म बसेर कुरा छपाइराख्छु, बसिराख्छु, म डाइनामिकली केही गर्दिनँ। त्यो भएपछि मेरो प्राण सट्ट घट्ने भयो। प्राण घट्ने बित्तिकै डिप्रेसनले अट्याक गर्छ। डिप्रेसनको लोएस्ट एब के हो त? Suicidal tendencies. So हाम्रो प्राणलाई अप कसरी गर्ने? अब यो जुन फिल्डमा प्राण नै प्राणको फिल्डमा हामी बाँचिरहेछौँ तर रियलाइज भएको छैन, त्यसलाई लिन सक्ने, त्यसलाई त्यो ऊर्जालाई हाम्रो भित्र लिएर आएर हामीलाई ऊर्जावान बनाउन सक्ने त्यो प्राणायाम। त्यसैले त्यसको नाममा नै प्राणलाई आयाम, च्यानलाइज गर्न सक्छ। जुन हजुर हामीले अहिले सास फेरिरहेछौँ यो नर्मल सास होइन, यो एबनर्मल सास हो। किन यसमा के हुन्छ, हजुरको भावना जुन परिवर्तन हुन्छ, भावनाको साथसाथै हजुरको सास परिवर्तन हुन्छ। जस्तै मलाई रिस उठ्यो, के गर्छु म? अब यसरी कसले सास फेर्छ? कुकुरले। कुकुरको आयु कति हुन्छ? कुकुरले त अझै जिब्रो निकालेर सास फेर्छ मुखबाट। सो छिटो छिटो सास फेर्ने जन्तु त कुकुर हो। उसको आयु 12 देखि 15 म्याक्सिमम्, 15 त रेयरली पुग्छ होला होइन, 13-14 वर्षमै। त्यो उसको सास यति छोटो छ, उसको आयु पनि छोटो। कछुवाले सास एउटा सास लिनु भनेर सास लिइराख्दाखेरि आधा मिनट लगाइदिन्छ। उसले सास छोडौँ भनेर सास छोडिराख्दाखेरि अर्को आधा मिनट लगाइदिन्छ। एक मिनटमा बल्ल उसले एउटा सास लिने छोड्ने, उसको आयु एभरेजमा 200 वर्ष। भनेपछि हजुरको सास जति लामो आयु त्यति लामो, सास जति छोटो आयु त्यति छोटो। त्यो जो मान्छे रिसाइरहेको छ रेगुलरली,
उसको श्वास प्रश्वास पनि तीव्र गतिमा हुन्छ, आयु पनि एकदम तीव्र।
तीव्र गति भयो, उसको आयु पनि घटाइरहेछ। सो अबदेखि हजुरले याद गर्नु होला, कोही रिसायो हजुरसँग भने हजुर उल्टै नरिसाइदिनु, हजुरले उसको माया गर्नु, बिचरा रिसाएर आफ्नो उमेर घटाइरहेछ।
हजुर।
सो अब यो कला नजानेर हो नि त होइन। सो त्यो बच्चाले फेरि let's go back, हाम्रो फेरि बच्चामै जाउँ। बच्चाले हामीले सिकाउन त सक्दैन, तर उसबाट हामीले केही ज्ञान चाहिँ लिएर सही ठाउँमा गएर हामीले सिक्न सक्छौँ।
हजुरलाई मैले रोकेँ अघि, जस्तो बच्चालाई नै हेरेर कसरी जीवन जिउने भन्ने सम्बन्धी एक खालको कला त्यहाँबाट सिक्न सकिन्छ भनेर यहाँले भन्दै गर्दा अघि मैले सोधेको थिएँ कि जस्तो त्यो जिम्मेवारी बोधले पनि अलिकति कता कता त्यो अप्ठ्यारो सकस केही पारिराखेको हुनसक्छ कि बच्चामा त्यो खालको जिम्मेवारी हुँदैन, तर जब जब मान्छेको उमेर बढ्दै जान्छ उसका अनेकन जिम्मेवारीहरू थपिँदै जान्छ।
हजुर हजुर हो हो हुँदैन। हजुर
हो, त्यो भएर नि त्यो जिम्मेवारी सहितको आनन्दको जीवन चाहिँ कसरी जिउने, यति बेलाको महत्त्वपूर्ण कुरा यो हो।
हो एकदमै। अब यो म फेरि अघि हजुरले अघि नै सोध्नु भएको थियो, मैले त्यसलाई थाती राखेँ।
हजुर,
अब फेरि पनि म थाती राखेर अलिकति फेरि त्यो बच्चामा फेरि लिएर जान्छु। बच्चाबाट सिक्ने त हेरेर मात्रै सिक्न त हामीले सक्दैनौँ होइन। सो हामीले सही ठाउँमा गएर सिक्नु पर्यो। तर बच्चाबाट सिक्नुपर्ने के भन्दाखेरि हामीले त्यो सास प्रश्वास, यही कुरा ठिक भएन भने त त्यो जिम्मेवारीको बोध ममा जतिसुकै होस् मैले केही कामै गर्न सक्दिनँ। म जिम्मेवार छु, मलाई थाहा छ यो मैले गर्नुपर्छ भनेर, तर यदि मेरो प्राण लो छ, म सिरकबाट निस्किनै सकिरहेको छैन, के के कुराले मलाई छोप्छ, म कसरी उठेर जिम्मेवार भएर गर्न सकौँ? मलाई थाहा छ मैले गर्नुपर्छ, थाहा भएर मात्रै केही भयो त? उसमा जबसम्म ऊर्जा हुँदैन उसले बाहिर निस्केर केही गर्नै सक्दैन। त्यो सानो बच्चालाई हेर्नुहोस्, उसले राति सुत्दाखेरि या एनी टाइम ऊ सुत्दाखेरि हातको हल्का मुठी बनाउँछ र यसरी राख्छ। हजुरले पनि एकचोटि गरिदिनुहोस् त, मुठी बनाएर साइडमा राखिदिनुहोस्, हजुरको लङ्स फैलिएको जस्तो भयो कि भएन?
यस्तो हो हो,
अब यो लगेर अगाडि राखिदिनुहोस् त। अब यसरी सास लिनुहोस्, एकचोटि लामो गहिरो सास लिनुहोस्। अब त्यसलाई फेरि मुठीलाई फैलाइदिएर यहाँ राख्दै अब सास लिनुहोस्। कुन सजिलो पऱ्यो, कुनमा धेरै सास गइरहेछ जस्तो लागिरहेछ हजुरलाई होइन?
यसरी यसरी पछाडि लैजाँदा।
यसरी लाग्दा होइन, यो गर्दाखेरि हजुरले लङ्सलाई अलिकति सिकुडाइदिनु भयो, यो गर्दाखेरि लङ्सलाई फैलाइदिनु भयो।
हजुर,
त्यो बच्चा कति इन्टेलिजेन्ट, उसलाई सुत्दाखेरि मेरो लङ्सले, मेरो फोक्सोले ज्यादा से ज्यादा अक्सिजन कसरी लियोस् भनेर उसलाई थाहा छ र ऊ जहिले यसरी सुत्छ। सो एक नम्बर त्यो उसको सुताइ। अब सुत्दाखेरि हजुरले याद गर्नुहोस्, उसले एक किसिमको सास फेर्छ। म यो माइकले क्याच गर्ला, झन्डै झन्डै घुरेको जस्तै हुन्छ। मैले अलिकति ठुलो आवाज गराइरहेको छु ताकि सुन्नुहोस् भनेर, नभए यतिको हुँदैन। यसलाई भन्छ उज्जयी सास। यो सास फेर्दाखेरि के हुन्छ, हजुरको यो घाँटी अलिकति सिकुडिन्छ अनि यहाँनिर अलिकति खाल्टो पर्छ होइन, यो खाल्टो पऱ्यो, लिँदा छोड्दा दुइटै। यो तरिकाले गर्दाखेरि हजुरले सासको यो लिने नलीलाई सानो पारिदिनु भयो। अब नली सानो भयो भने के भयो त? फोर्सले आयो कि आएन? हजुरको पानीको त्यो नल ठुलो छ भने अलिकति लेस फोर्स हुन्छ, सानो फोर्स त्यही छ तर सानो पारिदिनुहोस्, उताबाट निस्किँदाखेरि फोर्स बढ्छ। सो यो गर्दाखेरि पछाडि एउटा ग्ल्यान्ड हुन्छ, त्यसमा घस्रन गर्दै जान्छ। त्यो गर्दाखेरि त्यो ग्ल्यान्ड जति एक्टिभ हुन्छ त्यति हजुरलाई यो अब्सेसन होइन, त्यो केही कुरा भएपछि त्यही नै चाहियो चाहियो टाइपको हुन्छ नि, एडिक्सन्सहरू, त्यसबाट निस्किन मुक्ति हुन्छ।
हजुर हजुर।
सो बच्चालाई केही कुराले छुँदै छुँदैन, उसलाई केही कुराको त्यो न महत्त्वाकांक्षा न अब्सेसन त्यो हुँदैन, किनभने उसले डेली त्यो सास फेरेको छ, उज्जै सासमा त्यो पावर छ। सो दुईवटा कुरा मैले भने बच्चाको, एउटा सुत्ने तरिका, अर्को उज्जै सास। अर्को बच्चाले सुत्दाखेरि कहिले उज्जै सासले फेर्छ भने अर्को एउटा ब्रिदिङ छ, रिदममा ब्रिदिङ गर्छ उसले। एकचोटि छोटो छोटो सास लिन्छ, फेरि अलिकति मध्यम लयमा हुन्छ, फेरि लामो हुन्छ, फेरि छोटो मध्यम लामो, यसरी उसले उसको गति, सासको गति चेन्ज गरिराख्छ। अब त्यो बच्चाले कसरी गरेछ त्यो हामीलाई उसले सिकाउन जान्दैन, हेरेर त हामी सिक्नु सक्दैनौँ। त्यो यो लयात्मक जुन ब्रिदिङ छ त्यसलाई भन्छ सुदर्शन क्रिया। सो यो सुदर्शन क्रिया कसरी गर्ने, उज्जै सास कसरी फेर्ने, यो मुठी यहाँ लग्दाखेरि चाहिँ फोक्सो हुँदो रहेछ भनेर अहिले हजुरले फिल त गर्नुभयो, तर मैले भनेपछि फिल गर्नुभयो, त्यो कोही गाइड गर्ने त हुनु पर्यो हजुरलाई, ए यो गर्दाखेरि यो फाइदा हुने रहेछ।
हजुर।
सो गुरुदेव श्री श्री रविशङ्कर जो मेरो गुरु हुनुहुन्छ र आर्ट अफ लिभिङको फाउन्डर पनि हुनुहुन्छ, यो अहिले 181 देशमा सुदर्शन क्रिया यो सास प्रश्वास गरिराख्नु भएको छ। जुनसुकै धर्म, जात, जाति, वर्ग, लिङ्गको मान्छे हो, सबैले गरिराख्नु भएको छ। यो किन? सास त सबैको छ, जिम्मेवारीको बोध सबैलाई छ, खुसी सबैलाई हुनु छ, तरिका मात्रै थाहा थिएन, यो तरिका ल्याइदिनु भयो रविशङ्करजीले होइन। सो उहाँलेको एउटा यो हामी मानव जातिको लागि एउटा गिफ्ट हो भनौँ न, एउटा गिफ्ट ल्याएर दिनुभएको छ लगभग 45 वर्ष अगाडि। सो अहिले होइन 45 वर्षमा यति देशमा अहिले यो प्र्याक्टिस भइरहेछ। मङ्गोलियामा मोर देन 70% पपुलेसनको, पुरा पपुलेसनको 70% जनसङ्ख्याले यो गरेको छ। हाइएस्ट सिभिलियन अवार्ड दिएको छ मङ्गोलियाको गभर्मेन्टले गुरुदेवलाई होइन, because यसको पावरले कतिवटा डिफ्रेन्ट देशमा भएको छ। सो हामीलाई जिम्मेवारीको बोध, जिम्मेवार हामी बच्चाले त उसलाई त्यस्तो जिम्मेवारीको बोध नहोला उसलाई होइन, तर उसलाई के काम आमाले अराउनु भयो र संस्कार दिएको छौँ बच्चाले भने मात्रै गर्छ। जिम्मेवारीको बोध त हामी ठुलो मान्छेलाई हुन्छ, तर हामी जिम्मेवारी एउटा त सास प्रश्वास ऊर्जा लिनु पर्यो। अब मसँग ऊर्जा आयो, मसँग गर्ने जोस छ, जाँगर छ, तर जिम्मेवारीको बोध छैन भने अब मैले गर्ने के त? ऊर्जा त आयो मलाई यहाँबाट ब्रह्माण्डबाट या यो फिल्ड अफ एनर्जीबाट मैले ऊर्जा त लिएँ, तरिका थाहा पाएँ मैले, सुदर्शन क्रिया गर्नुपर्ने रहेछ, उज्जै सास फेर्नुपर्ने रहेछ, अरू पनि डिफ्रेन्ट प्राणायामहरू छ। सो यो सबै गऱ्यो, योग आसनहरू गऱ्यो, ध्यान गऱ्यो, ध्यानले पनि हाम्रो ऊर्जा शक्ति बढाइदिन्छ। यो त आयो, अब गर्ने के मैले? जिम्मेवारीको बोधै ममा छैन भने त उसले के पनि गर्नु, उसले गरेको केही भएन। सो यहाँको प्रश्न जुन जिम्मेवारीको प्रश्न छ, हाम्रो समाजमा यो एकदमै इम्पोर्टेन्ट हो, यहाँले त्यसलाई पनि उठाउनु भएको छ होइन, राम्रो कुरा। तर हामीलाई जिम्मेवारीको बोध किन हुँदैन, किन गरिरहन्छ? एउटा त ऊर्जा नै थिएन होला, अर्को हामीलाई के हुन्छ, यो ड्युटी र रेस्पोन्सिबिलिटी दुईवटा शब्द छ, यो दुईवटाको भिन्न हामीले बुझ्नु जरुरी छ। जस्तै हजुर काहीँ जागिर खानु भएको छ, म काहीँको होइन स्टाफ हो भने मलाई मेरो हाकिमले या बसले आएर यो काम गर भनेर मलाई दिनुहुन्छ, अरूले ल्याएर लादेको काम गर्न मजा आउँदैन। त्यही भएर हामी अब मलाई यो सरकारी कर्मचारीहरूले सुन्नुभयो भने रिसाउनु होला, तर हाम्रो उखान नै छ नि होइन, सरकारी काम कहिले जाला घाम। किन त्यो त मलाई ल्याएर दिएको जिम्मेवारी हो नि। अफिस जाँदाखेरि हामी के भन्छौँ, ड्युटीमा जाँदैछौँ। नर्सले डक्टरले भन्दाखेरि के भन्नुहुन्छ, म ड्युटीमा जाँदैछु। ड्युटी भनेको कस्तो, जुन अरूले मलाई दिन्छ। जिम्मेवारी भनेको म अरूले मलाई दिन्छ भनेर पर्खिने होइन, जिम्मेवारी त लिने हो। मलाई भलै उहाँले मेरो हाकिम हुनुभयो, उहाँको म तलबमा छु, तर यो मेरो काम हो, यो मेरो अफिस हो, म यहाँको एउटा सदस्य भइसकेँ, म यहाँको एउटा रोजगार लिइरहेको छु यसको भने त यो मेरो हो नि त होइन। जस्तै मेरो परिवार छ भने यो मेरो परिवार हो, म अफिसमा छु भने मेरो अफिस हो, यो मेरो देश हो भने यो मेरो देश हो, then मैले केही गर्न सक्छु होइन। नेताले गरिहाल्छ नि, सरकारी सिभिल सर्भेन्ट्सहरू हुनुहुन्छ, सरकारी कर्मचारी, उनीहरूलाई के को लागि तलब दिएर राखेको छ हाम्रो ट्याक्सबाट दिदी, उनीहरूले गरिहाल्छ नि। नो नो नो, उनीहरूको पनि आफ्नो एउटा दायित्व छ, हाम्रो पनि दायित्व छ।
अघि यहाँले बच्चाकै उदाहरण दिएर भन्दा हुनुहुन्थ्यो, यस्तो बच्चालाई एकछिन अगाडि आमाले पिट्यो या उसको साथीले पिट्यो या केही गाली गर्यो केही गर्यो भनेदेखि एकैछिनमा उसले बिर्सिहाल्छ।
हजुर हजुर
तर हामी अलि परिपक्व जो भन्छौँ नि, अलि उमेर बढ्दै गइसकेपछि जब त्यो बाल्यावस्था पार गर्छौँ त्यसभन्दा पछाडि चाहिँ त्यो बिर्सिन सकिँदैन।
हजुर
हो, यो चाहिँ बिर्सिन नसकेका कारणले दुःख पाइरह हो नि त मान्छेले, होइन?
हो हो हो,
हो, यो बिर्सिने केही उपाय छ? केही
एकदमै
कुनै त्यस्ता फर्मुलाहरू छन्, केही छन्?
एकदमै। त्यसको लागि पनि सास प्रश्वास र ध्यान। जस्तै हजुरको यो दिवालमा अब जस्तै मानिलिउँ सेतो दिवाल छ होइन, सो सेतो दिवालमा कसैले आएर तेलको धब्बा लगाइदियो भने त्यो पुस्नु पर्यो नि त। कुनै धब्बा यस्तो हुन्छ त्यो पानीले पुछेर जाँदैन, अब त्यसको लागि स्पेसल केही चाहिन्छ, त्यो निकाल्नुपर्छ होइन। सो यहाँ कार्पेट फ्लोर भयो भने भ्याक्युम क्लिन गरेरै सक्सन गरेरै निकाल्नु पर्यो। त्यस्तै हामीमा कतिवटा त्यो लास्ट विगतमा हामीले के के कुरा भोगेको छौँ, त्यसले हाम्रो मन मस्तिष्कमा यस्तो छाप बनाइदिन्छ, त्यो सजिलैसँग मेटिँदैन। बच्चाले यति सजिलो मेटाइरहेछ, मैले चाहिँ किन बिर्सिन सकिरहेको छैन? मलाई गाली गरेको किन म 10 वर्षसम्म बिर्सिन सकिरहेको छैन? किन त्यो तपाईँको मनमा यस्तो छाप बनेको छ, त्यो यो सास फेराइले निस्किनेवाला छैन। त्यो दुईवटा कुरा छ हजुरले यो कहिलेकाहीँ त हाम्रो यही जीवनको कालको मात्रै होइन, कतिवटा जीवनकालको हामीले बोकेर आएको छौँ। मलाई एउटा कुरा यहाँले भनिदिनुहोस्, यहाँले हामीले नर्मली हामी याद गर्छौँ हामी मरेपछि के हुन्छ, मरेपछि डुमै राजा भन्ने छ होइन, गएर आर्यघाटमा लगेर जलाइन्छ। शरीर पो जलाइन्छ, मन कहाँ जान्छ, आत्मा कहाँ जान्छ? सो मेरो यो शरीर त गएर जलाइयो, सास गएर हावामा विलिन भयो, तर मेरो म त यो शरीर मात्रै होइन, मेरो सास पनि छ, मन पनि छ, चित्त बुद्धि पनि छ, आत्मा पनि छ, यो कहाँ जान्छ? त्यो मैले यो जीवनमा जे जे भोगेँ त्यो गएर छाप बन्यो मेरो मनमा। त्यो मनमा छाप मेरो निक्लेन भने त मैले जति वर्षसम्म बाँचेँ त्यति वर्षसम्म मलाई याद त्यो आइ आइ त्यसले मलाई सताइराख्छ। सो त्यसलाई मेटाउनु राम्रो हो कि होइन? त्यो यहाँले त प्रश्न मलाई त्यही नै सोध्नु भएको छ, त्यो मेटाउने फर्मुला के? अब हेर्नुहोस्, दुईवटा फर्मुला दिन्छु म हजुरलाई, यो चाहिँ एकदमै याद गर्नु होला। मलाई पहिला पहिला कुनै व्यक्तिले के गर्यो या कुनै परिस्थितिमा मलाई के भयो, त्यही परिस्थिति मैले जिउनु पर्यो या त्यो व्यक्ति मेरो अगाडि आयो भने मलाई एकदमै रिस उठ्थ्यो, मलाई एकदमै गाह्रो हुन्थ्यो। कसलाई गाह्रो भइरहेछ? मलाई। त्यो परिस्थितिलाई के फरक पर्छ? त्यो परिस्थिति त आयो, मलाई पो गाह्रो भयो त। त्यो व्यक्ति जसले मलाई नराम्रो गर्यो उसलाई के फरक पर्यो? ऊ त आयो, गाह्रो कसलाई भयो, रिस कसलाई उठ्यो, नराम्रो कसलाई लाग्यो? मलाई। भनेपछि गाह्रो मलाई भइरहेछ, अप्ठ्यारो मलाई भइरहेछ भने त त्यो याद नै मैले मेटाउन पाएँ, मैले त्यो मान्छेलाई पनि माफ गर्ने रहेछ, त्यो परिस्थिति फेरि बार बार दोहोऱ्यायो भने मलाई केही फरक नपर्ने रहेछ। त्यो के? दुईवटा, एउटा सास प्रश्वास, जुन अघिको मैले रिदमिक ब्रिदिङ भने, सुदर्शन क्रिया, योले के गर्छ हजुरले आफैले एक्सपिरियन्स गरेर हेर्नु होला। मैले पनि गरेको छु, म त 14 वर्षदेखि यो प्र्याक्टिस गरिरहेको छु होइन। त्यो हुँदै जान्छ, मेटाउँदै जान्छु। एउटा टिचरले आएर ब्ल्याकबोर्डमा लेख्नुहुन्छ, म मेटाउँछु, अर्को टिचरलाई ठाउँ दिन्छु। नभए के हुन्छ, एउटा टिचरले आएर लेख्नुहुन्छ, अर्को टिचरले नमेटाइकन लेख्नुहुन्छ, अर्को टिचरले गिजिङ मिजिङमा कसैले केही पनि बुझ्दैन। त्यस्तै मेरो मन यति गिजिङ मिजिङमा छ, मै आफू बुझ्दिनँ के के विचार आइरहेछ। अब यो सिचुएसन भयो भने मैले के डिसिजन गर्ने त्यो नै मलाई आउँदैन।
एउटा त श्वास प्रश्वास होइन, यहाँले भन्नुभयो त्यो त्यस्तो खालको नकारात्मकता, रिस, आवेग, क्रोध होइन, त्यो मेटाउने एउटा श्वास प्रश्वासमा ध्यान दिनु पर्यो।
श्वास प्रश्वास, हजुर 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 हजुर,
के लामो सास तान्ने
नो नो नो, लामो सास, हजुर
छोड्ने या कस्तो, यो अलिकति एकदम प्रष्ट सबैले बुझ्ने गरी बुझाइदिनुहोस् त।
हो। यहाँ जुन हामीले साधारणतया सास फेरिरहेछौँ त्योभन्दा लामो सास लिएर छोड्न गर्नुभयो भने त रिलिफ केही हुन्छ होइन।
हजुर।
जस्तै डक्टरले पनि त्यो स्टेथोस्कोप नाप्दाखेरि लामो सास लिनु भनेर चाहिँ त्यो पनि रिड गर्न सक्नु न यदि लामो सास छैन भने होइन।
हो हो।
सो हामीले लामो सास त लिनु एकदमै जरुरी छ, तर हामीले याद गरिराख्नु पऱ्यो क्या त्यसलाई। अब मेरो रिस उठ्दाखेरि सासमा छिटो छिटो भयो, दुःख हुँदा छोड्ने सास लामो हुन्छ, उत्ताउलियो केही खुसी राम्रो खुसीको कुरा भयो भने लिने सास लामो भयो।
हो हो।
अब कुनै पनि राम्रो होइन यो होइन। बेसी उत्ताउलिएर त्यो लामो सास मात्र लिने, छोड्ने बेलामा छोटो, यो ब्यालेन्स भएन। लिने पनि लामो, छोड्ने पनि लामो हुनु पर्यो। अब याद गरी गरी ए मैले लामो सास लिनुपर्छ भनेर भन्यो, तपाईँ काम गर्ने कि याद गरेर बस्ने सासलाई, त्यो नै।
हो।
सो बिहान बिहान हजुरले यो सुदर्शन क्रिया डेली गर्नुभयो होइन, सुदर्शन क्रिया सिक्नुभयो एन्ड डेली बिहान गर्नु भने त्यसले 24 आवर्सको लागि तपाईँको सासलाई ठिक गर्छ। पहिला पहिला तपाईँलाई रिस उठ्ने कुरा भइसक्थ्यो, सासमा परिवर्तन भइसक्यो, त्यो सासमा परिवर्तन भएपछि तपाईँले गडडडड के के गर्नुभयो, के के भन्नुभयो होइन, चाहिने नचाहिने गरेर सम्बन्धहरू सबै बिगार्नुभयो, त्यो भइसकेपछि ए ला मैले गर्न हुँदैन थियो भन्ने रियलाइज हुन्छ। तर अब बिहान डेली हजुरले सास प्रश्वास गरेर निस्किनु भयो भने रिस उठ्ने परिस्थिति आउँछ, ए मलाई रिस उठिरहेछ है, मेरो सासमा परिवर्तन हुन थाल्यो है भनेपछि तपाईँको आफै सास न्युट्रलाइज हुन्छ, रिसै उठ्दैन। म पहिला नाकको टुप्पोमा रिस हुने मान्छे, अहिले हतपत उठ्दैन।
यहाँका विषयमा नि म सोध्छु, एकछिनमा सोध्छु।
हजुर
अहिले चाहिँ दुईवटा भन्नुभएको थियो होइन, त्यो नकारात्मकता हटाउने, एउटा श्वास प्रश्वास, अर्को
हजुर, राइट। अर्को ध्यान। त्यो ध्यानमा पनि हाम्रो एउटा मन्त्रको ध्यान हुन्छ जसलाई हामी भन्छौँ सहज समाधि ध्यान। जुन पनि ध्यानको विधिहरू छ त्यसले के गर्छ, हामीलाई रिल्याक्स गरिदिन्छ। रिल्याक्स गर्यो भने के हुन्छ, हाम्रो बडी माइन्ड दुइटै विश्रामको अवस्थामा भयो भने हाम्रो शरीरको मनको शुद्धिकरण हुने काम हुन्छ। सो हाम्रो शरीरमा मनमा जति पनि तनावहरू टेन्सनहरू बोकेर बसेको छौँ हामी, स्ट्रेसहरू, त्यसलाई निवारण गरिदिन्छ, निकालिदिन्छ अनि हामी हल्का फुल्का खुसी हुन्छौँ। तर सहज समाधिमा जुन एउटा मन्त्रको ध्यान, बीज मन्त्र भन्छ होइन, त्यो बीज मन्त्रको ध्यानले के हुन्छ, हाम्रो त्यो चाहिँ फिटकिरीको काम गर्छ कि। जस्तै यो अहिले पानी छ, यसमा माटो हालिदिनुहोस्, फोहोर हुन्छ।
हजुर
अब फोहोर पानीलाई कसरी छुट्याउने त होइन, त्यो जुन धब्बा लागेको छ हाम्रो मनमा त्यसलाई कसरी हटाउने त भन्दा यो पानीमा हजुरले फिटकिरी हाल्नुभयो भने त्यो फोहोर सबै अट्र्याक्ट गरेर त्यो फिटकिरीले लिन्छ, आफू पनि बिलाउँछ, पानी क्लियर। त्यस्तै त्यो बीज मन्त्र हाम्रो मनमा जुन फोहोर छ, मनमा फोहोर भनेको मतलब नराम्रो विचार मात्रै होइन, राम्रो विचारै आओस् तर विचारहरू आइरहेको छ भने त्यसले माइन्डलाई फोहोर गरिदिन्छ।
हजुर।
सो त्यसमा फिटकिरी हालिदिने, त्यसले सफा निकाल्छ, त्यो आफू पनि बिलाउँछ। सो बीज मन्त्रले के गर्छ, जप मन्त्र होइन यो, हजुरले ओम नमः शिवाय ओम नमः शिवाय ओम नमः शिवाय गरेर जस्तै जपिराख्नु पर्दैन, त्यो मन्त्रको स्मरण मात्रैले। सो हजुर एकजना हुनुहुन्छ, हजुरले आफ्नै पर्सनल मन्त्र पाउनुहुन्छ, त्यो पर्सनल मन्त्रले हजुरले के गर्नुहुन्छ, त्यसको स्मरण मात्रै गर्नुहुन्छ अनि गहिरो ध्यान। सो हामी अब यो कार्यक्रममा आउँदाखेरि मोर डिटेलमा भन्छौँ हामी होइन, तर हाम्रो यो चेतना जुन कन्सियसनेस भन्छौँ नि, यसको यो त साइकोलोजीमा पनि सबैले पढेको कुरा, हाम्रो यो conscious, unconscious, subconscious, super conscious, संस्कृतमा भन्नु पर्यो भने चेतन, चेतन, अचेतन, अवचेतन र सुचेतन, यो चारवटा तह हुन्छ हाम्रो चेतनाको। त्यो मन्त्रले के गर्छ, परत बाई परत एउटा एउटा तहमा गएर हाम्रो जति पनि विगतमा राम्रो नराम्रो दुःख सुख जे जे छ त्यो राम्रो पनि कुरा किन समाति राख्ने, भइसक्यो गइसक्यो, जतिसुकै राम्रो कुरा होस् पास्ट ओभर, त्यहाँ अड्किराख्यो भने के हुन्छ, अघि बच्चाको जस्तै प्रेजेन्ट मोमेन्टमा आउन सक्दैन। पास्टको हरेक इम्प्रेसन्सलाई मेटाएको राम्रो, त्यो मेटाउनको लागि यो बीज मन्त्रले पहिला श्वास प्रश्वास अनि ध्यान। सो ध्यान गहिरोमा जान पनि मद्दत गर्छ, सास प्रश्वासको अर्को फाइदा। सो सही तरिकाले हामीले सास फेऱ्यो भने के हुन्छ, हामीलाई गहिराइमा जान मद्दत गर्छ। सो सहज ध्यान हजुरको सहज, त्यसको नामै सहज, सजिलै, केही गर्नै पर्दैन, न मन्त्र जप गर्नु पर्यो न माला चाहियो, बस्ने। हजुर गाडीमा ट्राभल गर्दा आफूले ड्राइभ गर्दा चाहिँ नगर्नु होला, तर छेउमा बसेर हजुरले गाडीमा गर्नुहोस् होइन, कहीँ क्राउडेड ठाउँ छ त्यहाँ बसेर गर्नुहोस्, जहाँ पनि गर्न मिल्छ। 20 मिनट कहीँ निकाल्ने, बसेर ध्यान गर्नुभयो भने त्यो मन्त्रको स्मरण मात्रैले हजुरलाई यति गहिराइमा लिएर जान्छ अनि त्यो इम्प्रेसन पनि मेटाइदिन्छ।
त्यो मन्त्र त अब हजुर, त्यो मन्त्र त अब यहाँ भन्ने सिकाउने कुरा सम्भव नहोला होइन, त्यो अब तपाईँहरूको सेन्टरमा आउनु पर्ला, आर्ट अफ लिभिङ।
त्यो त कोर्समै आउनु पर्यो। हजुर हजुर हजुर
अघि यहाँले भन्दै हुनुहुन्थ्यो कि जस्तो वर्तमानमा जिउन सक्यो भनेदेखि आनन्द होइन त, त्यो बच्चालाई हेर्नुहोस् न भनेर सुरुमा यहाँले बच्चाको उदाहरण दिनुभएको थियो।
हजुर
न उसलाई त्यो विगतको कुराले त्यत्रो छुन्छ, न त उसलाई भविष्यको नै चिन्ता हुन्छ होइन।
हजुर हजुर
वर्तमानमा नै जिउने कलाको बारेमा भनिदिनुहोस् त, कसरी जिउने वर्तमानमा, ताकि अब जस्तो हाम्रो उमेरको भनौँ या हामीभन्दा अलिक कमको भनौँ या बढी उमेरकाहरू जसलाई वर्तमानको मात्रै होइन कि ज्यादा त्यो भविष्यकै चिन्ता लाग्छ कि, जस्तो भर्खर पढ्दै गरेका जो बाल्यावस्था चाहिँ अलिक पार गरिसकेपछि ओहो मैले अब त्यो होला, मैले जागिर खाने या जो करियर भन्छौँ होइन त्यसको चिन्ता हुन्छ, कसैलाई अब कमाउने कसरी के कसो भन्ने यी यस्ता चिन्ता जो भविष्यले नै धेरै हानि राखेको हुन्छ कि दिमागमा हो, त्यसबाट चाहिँ अब होइन त्यो चिन्तै नलिउँ भनेर पनि नहोला, फेरि भविष्यको बारेमा सोच्दै नसोच्दाखेरि पनि त जीवन त झन् कठिन होला।
ओके हो। नहोला। हजुर
यहाँबाट चाहिँ के गर्ने हो यस्तो अवस्थामा चाहिँ?
हस्, म एउटा केही प्रक्रिया गराउन सक्छु हजुरलाई र यहाँ हाम्रो हेर्ने सबै दर्शकलाई यो होइन।
ठिक छ, अहिले हुन्छ हुन्छ, ठिक छ, हजुर
सो एउटा गरिहालौँ है त, हजुरले हेर्नु कस्तो के हुँदो रहेछ। एकचोटि आँखा बन्द गरिदिनुहोस् त। सो हजुरले भविष्यको केही एउटा कुरा सम्झिनुहोस्, केही योजना बनाउनु भएको होला। सो मैले हजुरको दर्शकहरूलाई पनि भने एउटा आँखा बन्द गरेर एउटा भविष्यको केही कुरा सम्झिनुहोस्, मनमा कस्तो भइरहेछ हजुरको मनलाई याद गर्नुहोस्।
ठिक छ,
अब विगतमा घटेको कुनै एउटा घटना, आफ्नो कुनै जीवनमा घटेको घटना याद गर्नुहोस्। त्यो हुँदाखेरि मनमा के भइरहेछ, मनलाई याद गर्नुहोस्। अब बिस्तारै आँखा खोलिदिनुहोस्। भविष्यको जे सम्झिनुभयो त्यो मलाई भन्नु जरुरी छैन, तर जे सम्झिनु भयो त्यो सम्झिँदाखेरि मनमा कस्तो भइरहेको थियो हजुरलाई,
कसरी होला अब भन्ने लागिरहेको थियो।
कसरी होला भनेको मतलब चिन्ता, अघि भविष्यको चिन्ता हुन्छ भने चिन्ता भनेकै भविष्यको मात्रै हुन्छ, वर्तमानमा चिन्तै हुँदैन।
हो,
वर्तमानको त हामीले चिन्तै गर्नु पर्दैन, भइरहेछ यहाँ, अब के चिन्ता गर्ने, जे गर्नुपर्ने गरिरहेको छु मैले, भविष्यको त गर्ने टाइमै आएको छैन। अनि त्यही भएर चिन्ता हुन्छ। सो हजुरले भविष्यको बारेमा राम्रै कुरा सम्झिनुहोस् होइन, मेरो अमेरिकाको भिजा लगाउँछु या म एसएलसीमा बोर्ड फर्स्ट आउँछु भनेर गर्नुभयो, ला भएन भने, किन भविष्य मेरो हातमा छ। भविष्यमा तपाईँले राम्रै कुरा सम्झिनुहोस्, जेसुकै सम्झिनुहोस्, त्यसमा 50-50 चान्स छ, हुन पनि सक्छ नहुन पनि सक्छ। भयो भने त ठिक छ, भएन भने ला भएन भने ला नहोला कि। इन्सिक्योरिटी, चिन्ता, एन्जाइटी भनेकै हामीले जति बेला पनि हाम्रो मनलाई भविष्यमा लगेर राखिदिनु। हाम्रो जीवन कहाँ छ? भविष्यमा छ कि अहिले छ?
अहिले छ
वर्तमानमा छ नि, होइन? पास्टको सम्झिनु भयो, पास्टको जे सम्झिनु भयो त्यो सम्झिँदा मनमा कस्तो भइरहेको थियो हजुरको?
अलि दुखित।
दुखित भयो। नराम्रो केही घटना सम्झिनु भयो, दुःख लाग्यो, हो।
हो
राम्रो कुरा सम्झिनुहुन्छ, एकैछिन त सुख लाग्ला, तर फेरि झसङ्ग हुनुहुन्छ, त्यो त सक्यो, म त यहाँ छु, दुःख भयो कि भएन?
हो
राम्रो कुरा थियो तर त्यो विगतमा थियो, अहिले छैन, त्यसले पनि दुःख दियो कि दिएन? अर्को, हजुरले कसैलाई नराम्रो गर्नुभएको थियो, ग्लानी हुन्छ। अरूले हजुरलाई कसैले नराम्रो गरेको थियो, रिस उठ्छ। भनेपछि हजुरको मनमा भावनाहरू हेर्नुहोस् है, विगतकोमा हजुरले मनमा लगेर विगतमा राख्नुभयो भने कि त दुःख लाग्ने भयो, कि ग्लानी हुने भयो, कि रिस उठ्ने भयो। भविष्यमा लगेर राख्नुभयो भने कि त चिन्ता हुने भयो, एन्जाइटी हुने भयो। अब त्यो कसैलाई मजा लाग्छ यो कुनै? सो हाम्रो भूत र भविष्यमा हजुरले मनलाई लगेर राख्नुभयो भने यो डेफिनेटली हुन्छ।
हो, त्यही नलैजाने कसरी?
नलैजाउने, वर्तमानमा ल्याउने त्यो सास प्रश्वास र ध्यान।
त्यही नै हो।
यो सास, त्यो चङ्गा, चङ्गा त हामीले सबैलाई थाहा छ, नेपालीहरूलाई त झन् दसैँको बेलामा त होइन हामी चङ्गा उडाउँछ, फेस्टिभल नै हुन्छ। चङ्गा हजुरको मन, त्यो मनको स्वभाव हेर्नुहोस् त, मैले हजुरले एकछिन बसेर सम्झिनु भन्ने बित्तिकै हजुर इजिली जानुभयो कि भएन पास्ट र फ्युचरमा। यहाँ मेरो कुरा त हजुरले मलाई इन्टरभ्यू त लिइराख्नु भएको छ, तर मैले इन्ट्रेस्टिङ कुरा गरिनँ भने 5 मिनटमा हजुरको मन कता जान्छ, अरे सुनेर बस्यो भने कहाँ के गर्नु प्लानिङ भइहाल्छ, हजुर यहाँ वर्तमानमा हुनै सक्नुहुन्न। सो मनको स्वभाव नै चङ्गा जस्तै हो, बाँदर जस्तै हो, उडिरहेको छ। लट्टाइ हजुरको शरीर, सो बडी यहाँ छ, चङ्गा मन कता कता उडिरहेछ, पास्ट फ्युचरमा उडेको उडै छ। तर त्यो चङ्गालाई कन्ट्रोल गर्ने, लट्टाइसँगै कनेक्टेड गरेर राखिराख्ने धागो छ नि त, त्यो यो शरीर मेरो लट्टाइ भयो, मन मेरो चङ्गा, सास मेरो त्यो धागो हो जसले मेरो शरीर र मन, शरीर हजुरको भूतमा जान सक्छ, भविष्यमा जान सक्छ, हामी टाइम ट्राभल गर्न सक्छौँ त, यो त कुनै सिनेमामा मात्रै पोसिबल छ, रियल लाइफमा छैन। हजुरको जीवनमा जे जे घटना घट्छ त्यो वर्तमानमा घट्छ कि भूतकाल भविष्यमा घट्छ?
वर्तमानमा
वर्तमानमा घट्छ। हाम्रो जीवनको हामीले जति पनि भोग्यौँ सबै कुरा वर्तमानमा। अहिले यो इन्टरभ्यू भइरहेछ वर्तमानमा, भोलि यो पास्ट हुन्छ, तर हाम्रो इभेन्ट जीवनको जति पनि घटना छ हामी वर्तमानबाट भाग्नै सक्दैनौँ। हाम्रो जीवन वर्तमानमै छ, तर यो मन छ जुन चाहिँ बाँदर जस्तै भूत र भविष्यमा जान सक्छ। त्यो यो मनलाई नै कन्ट्रोल गरेर, मनले हामीलाई कन्ट्रोल गरिरहेको थियो, अब हामी रिभर्स गर्ने, हामीले मनलाई कन्ट्रोल गर्ने, त्यो केले त? सासको सहायताले।
भनिसकेपछि मुख्य कुरा चाहिँ यही श्वास प्रश्वासमा होइन, सुदर्शन क्रिया र अर्को चाहिँ एउटा के बीज मन्त्र भन्नुभयो,
सुदर्शन क्रिया त्यसमा पनि हजुर, बीज मन्त्र, सहज समाधि ध्यान
त्यतिमा विचार पुर्याउन सक्यो भनेदेखि आनन्द आउँछ।
हजुर हो। त्यसलाई सपोर्ट गर्नको लागि अरू कुराहरू पनि छ, हामीले डेलीमा याद गर्नुपर्ने कुरा होइन। जस्तै म कस्तो मान्छेको सङ्गत गरिरहेको छु होइन, हामी भन्छौँ यो ऊर्जा, अघि ऊर्जाको कुरा गरेँ नि, एउटा त सासबाट आयो, बाहिर ऊर्जाको फिल्ड छ, त्यो सास प्रश्वास एकदमै जरुरी भयो। अर्को ध्यान गर्ने। सो मनलाई जति शान्त, जब तपाईँ मनमा एकदमै एजिटेसन छ होइन, एकदमै हडबडाहट भइरहेछ भने हजुरले केही राम्रो गर्न सक्नुहुन्छ? हुँदैन। तर मन शान्त छ भने हजुरले ऊर्जासँग गर्न सक्नुहुन्छ। सो मन शान्त गर्न जरुरी, त्यसको लागि ध्यान। मन शान्त गर्ने अरू पनि तरिकाहरू छन्, जस्तै हजुर जङ्गलमा गएर वक गर्नुहोस्, हिजो आज हाइकिङ ट्रेकिङहरू यति छ, स्विमिङ गर्नुहोस् पानीमा होइन। सो जहाँ अलिकति प्राण ऊर्जा हाई छ, बच्चाहरूसँग खेल्नुहोस्, हाई प्राण, मन्दिरमा गएर दर्शन गर्नुहोस् होइन। अरू धर्मावलम्बीको छ भने जहाँ जहाँ आफ्नो प्रेयर हुन्छ, प्रार्थना हुन्छ, त्यो ठाउँमा हाई प्राण ऊर्जा हुन्छ होइन। सो हाम्रो के हुन्छ, यो प्राण ऊर्जा हाई गर्ने ठाउँमा जति जान्छ हाम्रो मन अटोमेटिक शान्त हुन्छ। किताबहरू पढिराख्नु भएको छ, कस्तो किताब पढ्नु भएको छ, रिस उठाउने भाइलेन्सहरू भएको किताब पढ्नु भएको छ कि शान्त गर्ने, यो यहाँले आफ्नै पुस्तकहरूको कुरा गर्ने भने यो मोटिभेसनल टाइपको किताबहरू पढ्यौँ भने के हुन्छ, हाम्रो मन आफै शान्त हुन्छ होइन। टिभीमा हामी कस्तो कुरा हेरिरहेछौँ, इन्टरभ्यू न्युजहरू कस्तो हेरिरहेछौँ होइन। सो हाम्रो म्यागजिन्सहरूमा सो साथी सङ्गत कस्तो छ, कस्तोसँग हामी सङ्गत गरिरहेछौँ, जति बेला पनि कम्प्लेन गरिरहेछौँ भने के हुन्छ, हजुर 5 मिनट पनि टिक्न सक्नुहुन्न। कम्प्लेन गर्ने मान्छेको आफ्नो त प्राण लो हुन्छ हुन्छ, कम्प्लेन सुनाउँदा सुनाउँदा हजुरको नै प्राण लो गरिदिन्छ। तर हेर्नुहोस् त, मोटिभेसनल स्पिकर्सहरू कहाँ जानुभयो होइन, कुनै हाई प्राण भएको मान्छेहरू होइन, ऊर्जावान मान्छेहरू होइन, सक्सेसफुल मान्छेहरूले आएर एकदमै जोस लिएर ल let's do this भनेर यस्तो गर्ने मान्छेहरू भने त गरौँ गरौँ लाग्छ कि लाग्दैन? सो कस्तो मान्छेको सङ्गतमा छौँ त्यसले पनि हामीलाई फरक पार्छ। अर्को हाम्रो खानापिना, तपाईँले याद गर्नुभएको छ हामी कफी ब्रेक भनेर लिन्छौँ, एकछिन त्यो भयो भने गएर कफी खान्छु भन्छ, तर त्यो कफी तामसिक कुरा हो, यसले हाम्रो ऊर्जालाई सट्ट तल झारिदिन्छ। सो तर त्यही ठाउँमा हाम्रो होइन ज्वानो पानी, काँडा पानी भन्छौँ होइन, यो हट लेमन विथ हनी भन्नुहुन्छ, यस्तो कुराहरू होइन, फ्रेस कुराहरू खानुभयो भने हजुरको ऊर्जा बढ्छ। अब thank God it's Friday भन्ने कल्चर छ हिजो आज, TGIF भन्छन् होइन, अनि गएर त्यो जे जे लिनुहुन्छ त्यो खानुभयो भने त ऊर्जा सबै डाउन भइहाल्यो नि। हाम्रो प्राण ऊर्जालाई हाई गराउने सात्विक खाना भन्छौँ होइन, फ्रेस। हामी नेपालीहरूको खाना एकदम बेस्ट, दाल भात तरकारी ताजा बनाउने ताजा खाने, अनि फलफुल सब्जीहरूमा हाई प्राण हुन्छ। सबैभन्दा प्राण हाई हुने भनेको यो फर्सी, जुन प्राय मान्छेलाई मन पर्दैन, पाकेको फर्सी, इस्कुस अनि कुटा के अरे यो टुसा उम्रेको दानाहरू होइन, सो क्वाटी, त्यही भएर क्वाटी पुर्ने पनि हुन्छ। हाई प्राण, यो खाने बित्तिकै ऊर्जा हाई हुन्छ। त्यही ठाउँमा हजुर माछा मासु अन्डा गएर खानुहोस्, जाँड रक्सी पिउनुहोस्, चुरोट तम्बाकु खानुहोस्, सट्ट घटाइदिन्छ। ऊर्जावान मान्छेलाई पनि इन्स्टेन्टली तपाईँले फिल गर्नुहुन्छ। सो हाम्रो खानापिना होइन, आचरण, मान्छेको सङ्गत, यो सबै कुराले असर गर्छ। सो यो डेली भनौँ, यो हाम्रो जीवनचर्यामा गर्नुपर्ने कुराहरू, डेली गर्नुपर्ने कुराहरू हामीले ध्यान दियौँ, खानापिनामा ध्यान दियौँ। अर्को कुरा निद्रा, हामी रातभरि उठ्छौँ, मोबाइल हेर्छौँ, टिभी हेर्छौँ, भिडियो हेर्छौँ, गफ गर्छौँ, मोबाइलमा फोनमा कुरा गर्छौँ। अब राति उठ्ने काम कसको, मलाई फेरि यहाँ जानवरहरूसँग लिङ्क गर्छु because हाम्रो योग प्राणायाम ध्यान धेरै जानवरसँगै हुन्छ कि बको ध्यान होइन, बकुलाबाट हामी ध्यान गर्न सक्छौँ। सो आसनहरूको नाम पनि हेर्नुभयो भने हजुरले होइन, मार्जरी आसन, उठकट आसन, सबै एनिमल्सको नामबाट छ। सो उल्लुको काम हो जो रातभरि उठ्ने, उसको प्रकृतिले बनाइदिएकै छ उसको, ऊ रातभरि उठ्ने दिनभरि सुत्ने। हामी मान्छेहरूलाई बनाएको छ रातभरि सुत्ने, बिहान दिनभरि काम गर्ने, एक्टिभ हुने। त्यो राति हजुरको निद्रा चाहिने जति भएन भने भोलि हजुर एक्टिभ हुनै सक्नुहुन्न, त्यो फ्रेसनेस हुँदै हुँदैन।
कतिलाई चाहिँ अब जस्तो राति मस्तसँग सुतौँ भन्ने त लाग्छ, तर जो अघि मनको कुरा गरिरहेको थिएँ नि, त्यो मनमा, त्यो मनको मैदानमा यति धेरै कुराहरू खेलिदिन्छ कि ऊ सुत्नै सक्दैन।
लाग्छ। हो,
हो, त्यो सुत्ने कला पनि सिकाइदिनुहोस् त।
सुत्न कलाको लागि पनि हजुरले यो यस्तो हुन्छ कि शरीरको लागि हजुर जति राति मस्त निदाउनुहुन्छ, रातभरिमा हजुरको पुरै बडीबाट टक्सिन्सहरू रिलिज हुन्छ, जति पनि छ त्यो प्युरिफिकेसन हुन्छ होइन। अनि भोलिपल्ट हजुर पुरा ऊर्जावान भएर उठ्नुहुन्छ। अब सुत्छु भनेर कहाँ सुत्न सकिन्छ? रातभरि त्यो मनमा के के तनाव छ भने त्यो सुत्न सकिँदैन। त्यो अघि नै भने तनावलाई रिलिज कसरी गर्ने, सास प्रश्वास सुदर्शन क्रिया गर्ने अनि सहज समाधि ध्यान गर्ने। यो दुईटाले के गर्छ, हजुरको सास प्रश्वासलाई पनि ठिक गर्यो, मनलाई पनि ठिक गर्यो, वर्तमानमा पनि लिएर आयो। हजुर दिनभरि वर्तमानमा हुनुहुन्छ, पास्ट र फ्युचरको चिन्तै छैन। राति सुत्दाखेरि कसरी पास्ट र फ्युचरको चिन्ता लिनुहुन्छ हजुरले? दिनभरिमा जति हजुर एक्टिभ हुनुहुन्छ, प्रेजेन्टमा हुनुहुन्छ, राति ओछ्यान पर्ने बित्तिकै मस्त निदाउनुहुन्छ। अब तर दिनभरि हजुर पास्ट र फ्युचरको चिन्ता लिएर बसिराख्नु भएको छ, राति पनि त्यही बोकेर जानुहुन्छ। सो त्यसले गर्दाखेरि दिनभरि वर्तमानमा हुनु जरुरी छ, सास प्रश्वास गर्ने, ध्यान गर्ने। हजुरको जति रात ध्यान गहिरो हुन्छ, रातिको निद्रा त्यति गहिरो हुन्छ। रातिको निद्रा जति गहिरो हुन्छ त्यति हजुरको बडीको डिटक्स हुन्छ। जति राति हजुरले डिटक्स गर्नुहुन्छ बडीलाई, टाइममा सुतेर, टाइममा उठेर र गहिरो निद्रा सुतेर, त्यति भोलिपल्ट हजुर फ्रेस भएर काम गर्न सक्नुहुन्छ। जति हजुर फ्रेस भएर काम गर्न सक्नुहुन्छ, हजुरको ध्यान त्यति गहिरो हुन्छ, फेरि रातिको निद्रा। सो यो सब साइकल चेनमा हुन्छ। र ध्यानलाई गहिरो गर्नको लागि हजुरको सास प्रश्वासले मद्दत गर्छ, खानापिना, बाहिरको वातावरण, मान्छेको सङ्गत, किताब, इन्टरनेट, अघि नै भनिहालेँ मैले।
अब यति कुराकानी गरिसकेपछि अच्छा, जो दुईवटा कुरा यहाँले भन्नुभयो, यति कुराकानी गरिसकेपछि अघि यहाँलाई मैले विषयमा रोकेँ, पछि सोध्छु है यहाँको बारेमा भनेर भनेको थिएँ।
यो दुईटा सिम्पल कुरा। हजुर,
मैले यहाँलाई सोधेँ, यहाँलाई चाहिँ रिस उठ्छ कि उठ्दैन?
अहिले पनि उठ्छ, तर मलाई थाहा हुन्छ अहिले।
उठ्छ।
अनि यस्तो हुन्छ कि हामीले चाहिँ
कस्तो रिस उठ्दैछ भन्ने थाहा कि या होइन अब मैले कन्ट्रोल गरिहाल्नुपर्छ भन्ने कुरा चाहिँ थाहा हुन्छ?
थाहा हुन्छ उठिरहेछ, त्यो रिस उठिरहेछ भन्ने थाहा हुन्छ र म कन्ट्रोल गरिहाल्छु होइन। तर हामी कस्तो हुन्छ भने हामी रिस उठिरहेछ थाहा हुँदैन, उसले रिसको सुरुमा के के गरिसकेको हुन्छ उसलाई थाहा हुँदैन, पछि गएर पश्चाताप हुन्छ मात्रै होइन, किनभने अब त्यो बानी त्यही भइसक्यो। तर जो ध्यान गर्छ रेगुलर, जो प्राणायाम गर्छ नित्य होइन, योग प्राणायाम ध्यानको ऊ आदि छ, उसलाई थाहा हुन्छ अब यस्तो परिस्थितिमा अब मलाई रिस उठ्छ, अब म रिसाइदिँदिनँ, मैले सास मेरो कन्ट्रोलमा छ नि त। कसैले केही भन्यो या केही गर्यो, रिस उठेपछि मेरो सासमा परिणत भयो हो। अब because मेरो सास कन्ट्रोलमा छ, मैले के गर्छु, मेरो भावनालाई कन्ट्रोल गर्छु। सर्वसाधारण मानिसहरू जो योग प्राणायाम ध्यान गर्नुहुन्न, उहाँको भावनाले सासलाई कन्ट्रोल गरिरहेछ। सास कन्ट्रोल हुने बित्तिकै के भयो, मबाट त्यो किसिमको अभिव्यक्तिहरू आयो। सो रिस उठ्यो, कसैले केही भन्यो, रिस उठ्यो, यो भयो, त्यो सुरुमा मेरो के के भइसक्यो, शरीरमा रोग पनि आइसक्यो, हाइपरटेन्सन, डायबिटिज, यो आदि इत्यादि साससँग रिलेटेड रोगहरू आइसक्यो होइन। तर अब के गरेँ मैले, म डेली बिहान सुदर्शन क्रिया गर्छु, ध्यान गर्छु, मन शान्त बनाउँछु। अब मेरो सास कन्ट्रोलमा छ होल डे, मैले अघि भने 24 घन्टाको लागि काम पुग्छ। त्यो परिस्थिति आयो, कसैले केही भनिदियो, मेरो सास अटोमेटिक कन्ट्रोलमा छ भने मेरो त्यो कुराले मेरो सासलाई कन्ट्रोल गरेन भने मेरो अभिव्यक्तिलाई पनि कन्ट्रोल गरेन। तर नाउ मैले रिस म उठाउँछु होइन, जस्तै एक्टिङ गर्दाखेरि तपाईँले एक्टिङ गर्दाखेरि रिसाउनुपर्छ कि पर्दैन कहिलेकाहीँ फिल्ममा होइन, कहिले हरेक किसिमको इमोसन्स व्यक्त गर्नुपर्छ, त्यो कहिलेकाहीँ काम गर्दाखेरि रिसाइदिनु पनि पर्छ काम गराउनको लागि। सो म रिसाइदिनको लागि रिसाइदिन्छु, त्यो रिस उठेर त्यो गर्ने होइन कि यो परिस्थितिमा चाहिँ मैले रिसाइदिएँ भने काम बन्छ। सो रिसाइदिन पनि सक्ने रहेछ, एक्टिङ गरे होइन, होइन, त्यो आयो भने त्यो परिस्थितिलाई मेरो फेभरमा मैले टर्न गर्न सक्छु, यो क्यापासिटी हामीमा आउँछ। सो म यहाँलाई के भन्छु भने बिहान उठ्दाखेरि जसरी हामी ब्रस गर्छौँ मुखको सफाइको लागि, स्नान गर्छौँ शरीरको सफाइको लागि, प्राणायाम र ध्यान, योग प्राणायाम, योग पनि जोड्छ, मान्छे फिजिकली गर्नै चाहनुहुन्न होइन, तर योग प्राणायाम ध्यान हामी गर्छौँ बडी अनि माइन्डको सफाइको लागि। योगले हाम्रो बडीको पनि सफाइ गरिरहेको हुन्छ, माइन्ड के अरे स्नानले मात्रै होइन, पुग्दैन, भित्रको शरीरको सफाइ कसले गर्ने, स्नानले त बाहिर मात्रै गर्यो। सो योग आसन प्राणायाम ध्यान गर्नुभयो भने हजुरले बिहान निस्किँदाखेरि ब्रस अनि स्नान, योग आसन प्राणायाम ध्यान यति गरेर निस्किनुहोस्, तपाईँ शारीरिक मानसिक हरेक रूपमा हजुर शुद्ध भएर निस्किनु भयो। जसको मन सफा छ उसको छेउमा जो पनि आउन खोज्छ, जसको मन फोहोर छ उसले बोल्नु पनि पर्दैन, उसको भाइब्रेसन्स हाम्रो बोलीभन्दा अगाडि हाम्रो तरङ्ग जान्छ। सो मबाट पोजिटिभ भाइब्रेसन छ भने मान्छे मेरो नजिकै आएर बस्न चाहनुहुन्छ। मबाट अनेक किसिमको नकारात्मक भावनाहरूको भाइब्रेसन्स निस्किरहेको छ भने मैले बोल्नु नबोल्नु कोही मेरो छेउमा आउन चाहँदैन। सो म रिपल्सिभ नबनाऊ, अट्र्याक्टिभ बनाऊ।
यहाँले जुन एउटा सुदर्शन क्रिया त्यो भन्नुभयो, अर्को जो बीज मन्त्र भन्नुभयो, मुख्यतः यो सबै त्यो तनाव व्यवस्थापन भनौँ या जे भनौँ होइन, आनन्दपूर्वक जीवन जिउनका लागि ध्यान दिनुपर्ने जो दुईवटा कुरा यहाँले भन्नुभयो।
हजुर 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 हजुर
अब हुन त हो, तर कसरी के भन्ने कतिको मनमा यति बेला यहाँ र म बिचको संवाद हेर्दै गर्दाखेरि उठिरहेको हुनसक्छ। अब कहाँ कसरी सम्पर्क गर्ने, के गर्ने, यो पनि अलिकति भन्दैन न, एउटा जानकारीमूलक उद्देश्यका साथ।
हजुर हजुर हजुर। हाम्रो मेन सेन्टर चाहिँ यहाँ शङ्खमूलमै छ, हजुरकै छिमेकमै छौँ हामी। सो यो बागमती र मनोहराको दोभान जहाँ छ त्यहीँनिर हाम्रो योगा पार्क पनि छ, आर्ट अफ लिभिङको सेन्टर पनि छ। सो त्यहाँ आएर सम्पर्क गर्नुहुन्छ। सो त्यहाँ चाहिँ हामी थुप्रै टिचर्सहरू छौँ। सो हाम्रो त्यहाँ विभिन्न कार्यक्रमहरू हुन्छ, आर्ट अफ लिभिङको थुप्रै कोर्सहरू हुन्छ। मैले त दुईवटा यो सुदर्शन क्रिया गर्न कसैलाई मन छ भने ह्याप्पिनेस प्रोग्राम त्यो हरेक हप्ता हुन्छ शङ्खमूलमा। अनि त्यस पछाडि सहज समाधि ध्यान चाहिँ त्यति हरेक हप्ता हुँदैन, त्यो रेगुलर हुन्छ, तर यहाँ कनेक्सनमा भइराख्नुभयो भने त्यो इन्फर्मेसन आइहाल्छ होइन। अनि त्यस पछाडि अरू यो दुईवटा कार्यक्रम गरिसकेपछि अरू एडभान्स लेभलको प्रोग्राम्सहरू हुन्छ, त्यो अफिसमा आउनुभयो भने पनि पाइहाल्नुहुन्छ। तर यहाँको हाम्रो सोसियल मिडियाहरूमा आर्ट अफ लिभिङको फेसबुक पेजेसहरू छ होइन, त्यहाँ पनि गएर यहाँले लाइक गर्नुभयो भने अपडेट्सहरू आउँछ, हामीसँग पनि डाइरेक्टली कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो मैले अघि नै भने सुदर्शन क्रिया त्यो सिक्नको लागि ह्याप्पिनेस प्रोग्राम, त्यो बीज मन्त्रवाला ध्यान गर्नको लागि सहज समाधि मेडिटेसन र योग आसनको लागि हाम्रो श्री श्री योगा भनेर यो प्याकेज छ। यो चाहिँ 3 दिनको, 6 दिनको, 5 दिनको डिफ्रेन्ट प्रोग्राम्स अनुसारले त्यसरी हाम्रो नम्बर अफ डेज हुन्छ र आवर पनि, जस्तै श्री श्री योगा भने दिनको 1 घन्टा, सहज समाधि हो भने दिनको 2 घन्टा, अनि श्री सुदर्शन क्रिया भने दिनको 3 घन्टा। शनिबारको दिन लास्ट दिन पार्छौँ, त्यो दिन चाहिँ अब शनिबार छुट्टीको दिन अलिकति रमाइलो पनि हुन्छ, लास्ट डे होइन, पिकनिक जस्तो पनि गर्छौँ, सो रमाइलोसँग हुन्छ लास्ट डे चाहिँ अलिकति लामो। यो गरिसकेपछि त्यस पछाडि फर्दर के छ त्यहाँ थाहा पाइहाल्नुहुन्छ। मैले चाहिँ मेरो सेन्टर चाहिँ यहाँ बानेश्वरमा छ, नयाँ बानेश्वरमा आनन्दभूमि इभेन्ट्स भनेर। सो मैले मेरो रेगुलर लिने ठाउँ चाहिँ त्यहाँ, तर मैले शङ्खमूलमा पनि आएर बेला बेलामा, इनफ्याक्ट यो हप्ता मेरो शङ्खमूलमै छ। अब हजुरको यो कार्यक्रम कहिले एयर हुन्छ त थाहा छैन मलाई, तर भोलिदेखि नै हाम्रो ह्याप्पिनेस प्रोग्राम हुँदैछ बिहान 6 बजीदेखि 9 बजेसम्म सुदर्शन क्रिया सिक्नको लागि। आज सहज समाधि ध्यान सकियो, तर हाम्रो मैले एउटा कुरा चाहिँ यहाँ गरिनँ बच्चाहरूको लागि पनि होइन। अब बच्चाहरू सानो हुँदाखेरि त अघिको स्टेटमा हुन्छन्, तर जति ठुलो हुँदै गयो, स्कुलमा गयो, प्रेसर त उनीहरूलाई सुरु भयो नि त, स्कुलको होमवर्क, क्लास वर्क, बच्चाहरूलाई पनि तनाव हिजो आज।
हो हो हो।
अर्को सबभन्दा ठुलो तनाव त हाम्रो मोबाइल फोन। अब आमा बुवाहरूलाई पनि सजिलो हुन्थ्यो बच्चामा होइन, मोबाइल हेराउँदै खुवायो भने कमसेकम खान्छ भनेर, त्यो कमसेकम खान्छ भनेर खुवाइदिइसकेपछि अब कमसेकमदेखि अब कहिले पनि छोड्दै नछोड्ने भयो त्यो मोबाइल होइन। सो ग्याजेट्समा एडिक्सन हामीले बच्चामै दिइसक्यौँ हामीले बच्चाहरूलाई मोबाइलले। सो बच्चाहरूलाई पनि त्यस्तो भयो भनेर उनीहरूलाई ह्युमन भ्याल्युजहरू होइन, योग प्राणायाम ध्यानमा यो माइन्डलाई क्लिन गर्ने, प्रेजेन्ट मोमेन्टमा रहने, जुन बच्चामा उनीहरू गरेका थिए 8 वर्ष हुँदाखेरि बिर्सिन थाले। सो हाम्रो बच्चाहरूको लागि पनि आर्ट एक्सेल प्रोग्राम हुन्छ 8देखि 13 वर्षको लागि। सो यो सोमबारदेखि चाहिँ पुसको 29 गते माघे सङ्क्रान्ति स्पेसल छुट्टी पनि हुन्छ बच्चाहरूको भनेर माघे सङ्क्रान्ति स्पेसल 29 गतेदेखि 3 गतेसम्म दिउँसो 11 बजेदेखि 2 बजेसम्म बच्चाहरूको लागि पनि कार्यक्रम छ। सो बच्चाहरूकोमा लट्स अफ गेम्स, त्यसमा उनीहरूलाई बसाएर ध्यान गराऊ को बच्चा मान्छ, कोही पनि मान्दैन। सो उनीहरूलाई गेम खेलाइ खेलाइ, डान्स गराइ गराइ, त्यो बिचमै यति राम्रो राम्रो प्र्याक्टिकल विजडमहरू के, अनि त्यो गरेपछि बच्चाहरू आफै, मेरो बहिनीको छोरीले कोर्स गर्यो, सो उसलाई पनि हिजो आज अलिकति होइन भेजिटेरियनिजममा रुचि राख्न थाल्यो, रेगुलर साधना गर्छ ऊ, ध्यान बिहान उठेर मात्रै स्कुल जान्छ, ध्यान गरेर मात्रै जान्छ। अनि यति राम्रो उसले अहिले पियानो बजाउँछ, उसको क्रिएटिभिटी, एउटा मैले यो कुरा अघि भन्न बिर्सेँ, चाहे बच्चामा होस् चाहे ठुलो मान्छेमा होस्, जति हामी ध्यानी हुन्छौँ त्यति हाम्रो क्रिएटिभ यो सृजनात्मक शक्ति हाम्रो बढ्छ। अनि हामीलाई आइडियाज आउनु पनि त सृजना हो नि त।
हो।
समस्या छ भने हामी समस्या मात्रै देख्छौँ, सल्युसन नै थाहा पाउँदैनौँ हामी। त्यो सल्युसन थाहा पाउनु पनि सृजना हो। सो हाम्रो सृजनात्मक शक्ति बढ्छ जति हामी ध्यान गर्छौँ। उसको drawings, piano, paint, dancing, everything यति राम्रो गर्छ। हामीलाई पनि, हामीले गाउनु पऱ्यो राम्रै गाउँछौँ, जे गर्यो राम्रो गर्छौँ, because हामी ध्यान गर्छौँ। सो म त होइन यो हजुरको कार्यक्रम मार्फत सबैलाई, अहिले त ध्यान नेसेसिटी भइसक्यो। पहिला पहिला लग्जरी हुन्थ्यो, हामी वर्षमा एकचोटि या 2 वर्षमा एकचोटि काहीँ रिट्रिटमा गएर हामी गरौँ भन्ने। अहिले त एभ्री डे नगरिकन, यो बिहान नगरिकन निस्किने त सम्भवै छैन। त्यो भएर अस्ति भर्खरै युनाइटेड नेसन्सले वर्ल्ड मेडिटेसन डे डिक्लेयर गर्यो। अस्ति हाम्रो डिसेम्बर 21मा फर्स्ट वर्ल्ड मेडिटेसन डे हामीले मनायौँ। युएन हेडक्वार्टर्समा स्वयं गुरुदेवलाई इन्भाइट गरेर गुरुदेव श्री श्री रविशङ्करजीले लाइभ वर्ल्ड मेडिटेसन गराउनु भयो। 8.5 मिलियन, 85 lakhs पिपलले अनलाइन त्यति बेला गुरुदेवसँग लाइभ ध्यान गर्यो। हजुरले यो पृथ्वीको ऊर्जा इमेजिन गर्न सक्नुहुन्छ? 85 लाख मान्छेले एकैचोटि ध्यान गर्दाखेरि पृथ्वीको त ऊर्जा नै उड्यो होला, कति हाई भयो होला, इमेजिन गर्नुहोस्। सो म त भन्छु हामी सबैजना ध्यान गरौँ आफ्नो लागि र आफ्नो वातावरणको लागि। होइन, एउटा रमाइलो कुरा भन्छु, हामी सबैजना जो जो गाडी चलाउँछौँ, बाइक चलाउँछौँ, इन्भाइरोमेन्टल ट्याक्स तिर्छौँ नि। सो गाडीमा त्यो एउटा हरियो स्टिकर हुन्छ होइन ट्याक्स तिरेको, किन हामीले प्रदूषण गरिरहेछौँ नि त गाडी चलाउँदाखेरि। सो प्रदूषण गऱ्यो, त्यो सफा गर्नको लागि ट्याक्स तिर। सो हामीलाई अब कुनै टाइम आउँछ यस्तो जुन बेला सरकारले इमोसनल ट्याक्स लगाउनेवाला छ। किन अब म यति दुखी भइरहेको छु, यति रिस उठिरहेछ, यति डिप्रेसन छ ममा भने म त जहाँ जहाँ जान्छु सबैलाई त्यो सार्दै जान्छु नि त। एउटा खुसी मान्छेले 100जनालाई खुसी बनाउन सक्छ वरिपरि, एउटा दुखी मान्छेले 100जनालाई दुखी बनाउँछ। सो एउटा दुखी मान्छे हिँड्यो भने त उसले 100जना दुखी बनाउनु उसलाई ट्याक्स लगाउनु पऱ्यो कि परेन? तिमीले त सबैलाई यहाँ इमोसनल पल्युट गरेर बसिरहेछौ। सो साँच्चै नै भनेको यो पहिला पहिला इन्भाइरोमेन्टल ट्याक्स भनेको सुनिन्थ्यो त? सुनिँदैन। अब प्रदूषण बढ्यो भयो। अब यो इमोसनलको पनि हाम्रो इमोसन्स हामीले टेक केयर गर्नु जरुरी छ। हामी जति ध्यान गर्छौँ हामी स्वयंको लागि होइन प्लेजेन्ट, मतलब कम्फर्टेबल हुन्छ हामी आफ्नै लागि, त्यस्तै अरूको लागि पनि हामी प्लेजेन्ट हुन्छौँ। ध्यान त गर्नै पर्छ।
हुन्छ, यहाँसँग हामी अरू विषयमा जो जीवन, विशेष गरी जिउने कला, आर्ट अफ लिभिङ जो यहाँहरूको एकदम राम्रोसँग जसरी गराइरहनु भएको छ, यसमा केन्द्रित रहेर अरू दिन हामी विस्तृतमा अरू विषयमा कुराकानी गर्छौँ। आजका लागि चाहिँ कुराकानी यति गरौँ। हामीलाई समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
यहाँले बोलाउनु भयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ आर्ट अफ लिभिङकी वरिष्ठ प्रशिक्षक सुवर्णा बस्नेतसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।